शिक्षक सेवा आयोगको तयारीमा यहाँहरू सबैलाई स्वागत छ। आज म मावी र निम्न माध्यमिक तहको बहुवैकल्पिक प्रश्न उत्तर नयाँ पाठ्यक्रममा आधारित सधैँ लिखित परीक्षामा सोध्दै आएको प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला यस्तै नयाँ नयाँ प्रश्न उत्तरहरूको लागि। अब हामी प्रश्न उत्तरतिर लागौँ। प्रश्न नम्बर 1, शैक्षिक जनशक्ति तालिम नीति कहिले बनेको हो? यसको उत्तर 2062 साल। 2062 सालमा शैक्षिक जनशक्ति तालिम नीति बनेको हो। प्रश्न नम्बर 2, माध्यमिक शिक्षा पाठ्यक्रम ढाँचा 2064 अनुसार ऐच्छिक प्रथम पत्रमा निर्धारित भाषा समूहमा कति भाषा रहेको छ? यसको उत्तर 23 भाषाका विषय। प्रश्न नम्बर 3, अनौपचारिक शिक्षा विस्तार कार्यक्रम कुन उमेर समूहका बालबालिकाहरूलाई समावेश हुन्छ? यसको उत्तर 6 वर्षदेखि 8 वर्षसम्म। प्रश्न नम्बर 4, नेपालमा रेडियो शिक्षा शिक्षक तालिम कहिले सञ्चालन भयो? यसको उत्तर 1980। प्रश्न नम्बर 5, मदरसा शिक्षाको पाठ्यक्रम ढाँचा अनुसार सामाजिक अध्ययन उर्दू भाषाको पाठ्यभार कति हो? यसको उत्तर 3। प्रश्न नम्बर 6, निर्माणात्मक मूल्याङ्कनको साधनहरूमध्ये प्रथम चरण कुन हो? यसको उत्तर कक्षा कार्य। प्रश्न नम्बर 7, शिक्षा ऐन 2028 को छैठौं संशोधन कहिले भएको हो? यसको उत्तर 2055 साल 10 महिना 1 गते। प्रश्न नम्बर 8, नेपालको संविधान 2072 अनुसार अनुसूची 6 मा के को व्यवस्था छ? यसको उत्तर प्रदेशको अधिकारको सूची। प्रश्न नम्बर 9, राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन अनुसार विशिष्टीकरणको पहिलो चरण कुन हो? यसको उत्तर उच्च माध्यमिक शिक्षा। उच्च माध्यमिक शिक्षा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन अनुसार विशिष्टीकरणको पहिलो चरण हो। त्यस्तै अर्को प्रश्न नम्बर 10, गाउँ शिक्षा समितिको बैठक सामान्यतया कति समयमा बस्नुपर्छ? यसको उत्तर चाहिँ 3 महिनाको एक पटक। प्रश्न नम्बर 11, शिक्षा दिवस 2072 नारा के रहेको थियो? यसको उत्तर दिगो विकासका लागि गुणस्तरीय शिक्षा, सबैका लागि सुरक्षित शिक्षण संस्था। प्रश्न नम्बर 12, नेपालको सबैभन्दा पुरानो भानुमावि कुन हो? यसको उत्तर भानुमावि। प्रश्न नम्बर 13, दरबार हाई स्कुलको पुनर्स्थापना कहिले गरियो? यसको उत्तर विक्रम सम्वत 1948मा। प्रश्न नम्बर 14, त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो? यसको उत्तर विक्रम सम्वत 1975 भाद्र 27 गते। अर्को प्रश्न नम्बर 15, शिक्षाको इतिहासमा कति दफाको व्यवस्था गरिएको छ? यसको उत्तर 42। प्रश्न नम्बर 16, विक्रम सम्वत 1990 सालको एसएलसी परीक्षामा कति विद्यार्थी सेकेन्ड श्रेणीमा उत्तीर्ण भएका थिए? यसको उत्तर 10 जना। प्रश्न नम्बर 17, विक्रम सम्वत 1990 सालको एसएलसीमा उत्तीर्णाङ्क कति तोकिएको थियो? उत्तीर्णाङ्क कति तोकिएको थियो? यसको उत्तर 280। प्रश्न नम्बर 18, त्रिचन्द्र कलेजमा अङ्ग्रेजी शिक्षण गर्ने प्रथम नेपाली को हुन्? यसको उत्तर गुरु ध्वज राणा। प्रश्न नम्बर 19, इतिहास अनुसार प्रावि तहमा दैनिक कति समय पठन पाठन हुनुपर्ने भनी तोकिएको थियो? यसको उत्तर चाहिँ 4 घण्टा, दैनिक 4 घण्टा पठन पाठन हुने तोकिएको थियो। त्यस्तै प्रश्न नम्बर 20, गोर्खा भाषा प्रकाशनी समितिको प्रथम अध्यक्ष को हुन्? यसको उत्तर चाहिँ राममणि आदि। प्रश्न नम्बर 21, संस्कृत शिक्षाको प्रथम डाइरेक्टर को हुन्? यसको उत्तर हेमराज पाण्डे। प्रश्न नम्बर 22, आधार शिक्षक प्रशिक्षण केन्द्रको स्थापना कहिले भएको हो? यसको उत्तर 2004 2 महिना 10 गते, विक्रम सम्वत 2004 2 महिना 10 गते। प्रश्न नम्बर 23, शैक्षिक गुणस्तर प्रशिक्षण केन्द्रको स्थापना कहिले भएको हो? यसको उत्तर 2066 7 महिना 13 गते, विक्रम सम्वत 2066 7 महिना 13 गते। प्रश्न नम्बर 24, कार्यान्वयन नभएको संविधान कुन हो? यसको उत्तर नेपाल सरकार वैधानिक कानुन। त्यस्तै अर्को प्रश्न नम्बर 25, विक्रम सम्वत 2007 सालमा महिला साक्षरता कति प्रतिशत रहेको थियो? यसको उत्तर 0.7%। प्रश्न नम्बर 26, राणाकालीन समयमा छौपासेलाई के भनिन्थ्यो? यसको उत्तर निजामती प्रथामा। प्रश्न नम्बर 27, नेपालको प्रथम अङ्ग्रेजी स्कुल कुन हो? यसको उत्तर दरबार हाई स्कुल।
दरबार हाई स्कुल नेपालको प्रथम अङ्ग्रेजी स्कुल हुन्। प्रश्न नम्बर 28, विद्यालय शिक्षक किताबखानाको स्थापना कहिले भएको हो? यसको उत्तर विक्रम सम्वत 2054 साल 12 महिना 26 गते। त्यस्तै अर्को प्रश्न नम्बर 29, स्वतन्त्र शिक्षा मन्त्रालयको पुनर्स्थापना कहिले भएको हो? यसको उत्तर विक्रम सम्वत 2065 साल 5 महिना 15 गते। प्रश्न नम्बर 30, एनटिभीबाट दूर शिक्षा कार्यक्रम प्रसारण सुरुवात कहिलेबाट गरियो? यसको उत्तर विक्रम सम्वत 2052 साल। प्रश्न नम्बर 31, शिक्षा साक्षरताको प्रारूप 2072 शैक्षिक जनशक्ति विकास परिषदबाट कहिले पारित भई लागू भयो? यसको उत्तर विक्रम सम्वत 2072 साल 12 महिना 3 गते। प्रश्न नम्बर 32, सन् 2030 सम्म शिक्षकको कार्य ढाँचा प्रस्तुत गर्दै इन्चोइन सम्मेलन कहिले सम्पन्न भयो? यसको उत्तर सन् 2015 मे 19 देखि 22। प्रश्न नम्बर 33, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकको लागि कतिवटा सक्षमता तोकेको छ? यसको उत्तर 8वटा। प्रश्न नम्बर 34, एक ग्रेड ल्याउने विद्यार्थीको ग्रेड पोइन्ट कति हुन्छ? यसको उत्तर 3.6। प्रश्न नम्बर 35, नेपालमा क्यासको सुरुवातबाट कहिलेदेखि भएको हो? क्यासको सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर विक्रम सम्वत 2054 साल। नेपालमा विक्रम सम्वत 2054 सालदेखि क्यासको सुरुवात भएको थियो। त्यस्तै अर्को प्रश्न नम्बरतिर लागौँ अब हामी। अर्को प्रश्न नम्बर 36, सर्वप्रथम क्यास कति जिल्लामा पोइन्टिङ गरिएको थियो? यसको उत्तर चाहिँ 5 जिल्ला। प्रश्न नम्बर 37, युनेस्को लागि नेपाल राष्ट्रिय आयोगको स्थापना कहिले भएको हो? यसको उत्तर विक्रम सम्वत 2010। प्रश्न नम्बर 38, शिक्षा विभागमा हाल कतिवटा शाखा रहेका छन्? यसको उत्तर 29वटा। प्रश्न नम्बर 39, अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भएको हो? यसको उत्तर विक्रम सम्वत 2056 साल। प्रश्न नम्बर 41, 13औं त्रिवर्षीय योजना अनुसार 15 देखि 25 वर्षको साक्षरता योजनाको अन्त्यसम्ममा कति पुर्याउने लक्ष्य लिएको थियो? यसको उत्तर 95%। 13औं त्रिवर्षीय योजना अनुसार 15 देखि 25 वर्षको साक्षरता योजनाको अन्त्यसम्ममा कति पुर्याउने लक्ष्य लिएको छ? यसको उत्तर चाहिँ 95%। त्यस्तै 13औं त्रिवर्षीयमा 95% साक्षरता पुर्याउने लक्ष्य लिएको थियो। प्रश्न नम्बर 42, एलिजाबेथन बी हेल्बर्ग अनुसार जनपूर्वको अवस्थालाई कति भागमा विभाजन गरेको छ? यसको उत्तर 3 चरण। प्रश्न नम्बर 43, विक्रम सम्वत 2028 सालमा महिला साक्षरता दर कति प्रतिशत रहेको थियो? यसको उत्तर 3.9%। प्रश्न नम्बर 44, विशेष शिक्षा परिषदमा अध्यक्षको अतिरिक्त कति सदस्य रहन्छ? यसको उत्तर 11 जना। प्रश्न नम्बर 45, एसएसआरपीलाई कति जिल्लामा प्लाइटिङ गरिएको थियो? यसको उत्तर 3 जिल्लामा। एसएसआरपीलाई 3 जिल्लामा प्लाइटिङ गरिएको थियो। त्यस्तै प्रश्न नम्बर 46, सेती परियोजना कहिले लागू गरियो? यसको उत्तर विक्रम सम्वत 2038। अर्को प्रश्न नम्बर 47, EFA अनुसार प्राथमिक तहको खुद भर्ना दर सन् 2015 सम्ममा कति पुर्याउने लक्ष्य लिएको छ? यसको उत्तर 100% भन्नाले 100%। प्रश्न नम्बर 48, EFA 2001 देखि 2015 कार्यक्रमले कति सूचक तय गरेको थियो? यसको उत्तर चाहिँ 18वटा। प्रश्न नम्बर 49, NCF 2063 अनुसार हाल शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा रहेका छन्? यसको उत्तर चाहिँ 12वटा। प्रश्न नम्बर 50, NEC 2049 को गठन कहिले भएको हो? यसको उत्तर विक्रम सम्वत 2047 साल 11 महिना 14 गतेको चाहिँ NEC 2049 को गठन भएको थियो।